स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ हाम्रो यो सोलु हाइड्रो पावर र पाल्पा सिमेन्ट कम्पनी दुइटैको भिडियो लिएर आएको छु। भिडियो छोटो मिठो कुरा गरौँ। कोल्ड युनिभर्स सरले लेख्नुभएको थियो, सोलुको के हुन्छ भनेर लेख्नुभएको थियो र सोलुको सेयर चाहिँ नेप्सेमा 10 करोड किता सेयर चाहिँ यसको सूचीकृत भइसकेको छ। र यो सेक्टरको कुरा गर्दाखेरि यो हाइड्रो पावर सेक्टर अन्तर्गत पर्नेछ र यसको सिम्बल चाहिँ तपाईँहरूले यसलाई SOHL भनेर तपाईँहरूले सर्च गर्नुभयो भने यो कम्पनीलाई चाहिँ नेप्सेमा तपाईँहरूले भेट्नुहुनेछ। त्यस्तै मेगावाटको कुरा गर्दाखेरि चाहिँ यो 82 मेगावाटको रहेको छ सोलु हाइड्रो पावर कम्पनी। यो एकदमै ठुलो मेगावाट हो र यसको लागत पनि निकै ठुलो लागेको देखिन्छ। त्यस्तै अब साथीहरू यो कम्पनीको सेयर चाहिँ अब अहिले तत्काल नेप्सेमा कारोबार गर्न मिल्ने सेयरको बारेमा कुरा गरौँ। कम्पनीको सेयर 10 करोड किता नेप्सेमा सूचीकृत भए पनि यसको अब के हुन्छ भन्दाखेरि चाहिँ यसको सर्वसाधारणको लागि र संस्थापक सेयर गरेर दुईतर्फको सेयर हुन्छ। यसको सर्वसाधारण लगानीकर्ताको लागि छुट्याएको 2 करोड सेयर छ भने संस्थापक प्रमोटर सेयर चाहिँ यसको 8 करोड छ। यसरी चाहिँ यो कम्पनीको सेयर 10 करोड भएको देखिन्छ। त्यस्तै अब धेरैजनालाई लाग्ला यो कम्पनीको सेयर चाहिँ कतिसम्म पुग्ला के पुग्ला होइन। त्योभन्दा अगाडि चाहिँ यसको अहिले हाम्रो कारोबार गर्न मिल्ने सेयरको कुरा गरौँ। अहिले तत्काल भोलिबाट चाहिँ कारोबार गर्न कसले कसले पाउनुहुन्छ यसको बारेमा कुरा गरौँ। कम्पनीले चाहिँ सर्वसाधारणका लागि 2 करोड किता छुट्याए पनि सोतर्फ पनि के हुन्छ भन्दाखेरि चाहिँ वैदेशिक रोजगारमा गएका नेपालीहरूका लागि छुट्याएको 10 लाख किता र कम्पनीले चाहिँ सर्वसाधारण लगानीकर्ताको लागि छुट्याएको 82 लाख किता गरेर यसको 92 लाख किताको भोलिबाट कारोबार हुँदैछ। थोरै किताको होइन, 92 लाख किताको कारोबार हुँदैछ साथीहरू भोलिदेखिबाट। र यो कहिलेसम्म कारोबार हुन पाउँछ नि, यो हामीले 92 लाख किता चाहिँ सधैँ जहिले पनि कारोबार गर्न पाइन्छ। बाँकी रहेको यो अहिले जति पनि छ नि अब यो 8 करोड किता छ नि, यो चाहिँ के हुन्छ भन्दाखेरि प्रमोटर, म्युचुअल फन्ड, त्यसपछि स्थानीय बासिन्दाका लागि गरेर यो सबैको आफ्नो आफ्नो लकिङ टाइम सकिए पछाडि मात्रै उनीहरूले चाहिँ बेच्न पाउँछन् भने हामीहरूले चाहिँ अब जो जसलाई कम्पनीको 10 किता आइपिओ परेको थियो उहाँहरूले चाहिँ भोलिदेखिबाट 92 लाख किताको कारोबार गरेर पाउनुहुनेछ। त्यस्तै अब ओपनिङ रेन्जको कुरा गर्दाखेरि चाहिँ कम्पनीको सेयरमा चाहिँ यसको चाहिँ ओपनिङ रेन्ज कतिमा हुँदैछ भन्दाखेरि चाहिँ 100 रुपियाँदेखि लिएर तपाईँहरूको 300को बिचमा चाहिँ यसको पहिलो कारोबार हुने भनिएको छ। अब यो बिचमा यसको कारोबार हुनु पर्यो, त्यस पछाडि चाहिँ भोलिबाट कम्पनीले के गर्छ त लगातार आफ्नो कारोबार सुरु गर्छ, हामीले किन्न बेच्न पाउँछौँ। यसरी तपाईँहरूले बुझ्नुहोला। अब साथीहरू कतिसम्म पुग्छ होला, धेरै लागेको होला, कतिपयलाई कम्पनी परेको पनि होला पहिलोपटक, किन भन्दा यसको धेरै किता बाँडफाँड भएको थियो। अब यो धेरै तपाईँले यो कम्पनीको सेयरबाट धेरै आशा नराख्नु होला, किन भन्दाखेरि यो कम्पनीको किता नै धेरै छ, जसले गर्दाखेरि यसको 92 लाख किता भनेको थोरै होइन। त्यो कारणले गर्दाखेरि यो कम्पनीको सेयरमा चाहिँ भोलिदेखि नै लगानीकर्ताले धेरै मात्रामा सेलिङ प्रेसर दिन्छन्। यसमा होल्ड भनेर पनि हामीले रोक्न सकिँदैन, किन भन्दाखेरि चाहिँ लगानीकर्ताहरूले यसलाई पक्कै पनि बेच्नुहुनेछ। त्यस्तै यहाँ धर्मराज साई सरले लेख्नुभएको छ, तपाईँलाई नियम थाहा रहेनछ, बुक भ्यालु 100 भन्दा कम भएको कम्पनीको स्टार्ट प्राइस 100 भन्दा माथि गर्न पाउने छैन भनेर लेख्नुभएको छ, पाउँदैन भनेर लेख्नुभएको थियो। अब के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यो कमेन्ट चाहिँ हाम्रो होटल फरेस्टको भिडियोमा हाल्नुभएको थियो। कम्पनीको सेयरमा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो कम्पनीलाई चाहिँ नेप्सेले चाहिँ 90 रुपियाँबाट 278 रुपियाँको ओपनिङ रेन्ज तोकेको थियो। तर त्यो बिचमा चाहिँ तपाईँहरूलाई जतिमा नि कारोबार भयो, तपाईँको स्पेसल प्रि ओपन सेसनमा जतिमा नि कारोबार भयो भने त्यही मूल्यलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नेप्सेले त्यही मूल्यलाई आधार मानेर त्यहीँबाट चाहिँ त्यसको कारोबार सुरु हुने हो कि। तपाईँहरूले यसरी बुझ्नु, जस्तो सोलु हाइड्रो पावर कम्पनीलाई पनि 100 रुपियाँ तोकिदिएको छ, 100 रुपियाँबाट यसको 300 रुपियाँको बिचमा तोकेको छ, किन भन्दा यसको बुक भ्यालु 100 भएको कारणले गर्दाखेरि 100 इन्टु 300 गरिदियो। अब होटल फरेस्ट कम्पनीको सेयरमा के थियो त, त्यसको बुक भ्यालु 90 रुपियाँ भएको कारणले गर्दा 90बाट 278 समथिङ राखेको थियो। त्यो कारणले गर्दा अब भोलि सोलु हाइड्रो पावर कम्पनीको पनि सेयर त्यसरी त 100 रुपियाँमा कारोबार हुन्छ त हुँदैन। किन हुँदैन भन्दाखेरि भोलि यसको स्पेसल प्रिओपनमा अब लगानीकर्ताले 100देखि 300को बिचमा जतिमा यसको चाहिँ लगानीकर्ताहरूले चाहिँ पहिलो मूल्य स्पेसल प्रिओपन सेसनमा जतिमा कारोबार गर्छन् त्यही मूल्यलाई आधार मानेर यसको कारोबार हुने हो। यो चाहिँ ब्रोकरहरूको चलखेल हो, यो लगानीकर्ताको भन्दा नि यसमा ब्रोकरहरूको के सस्तो मूल्यबाट स्टार्ट गर्दैछ के हुन्छ त लगानीकर्ताहरूले बेच्छन् र आफूहरूले किनाउला र फेरि हाई मूल्य पुऱ्याएर बेचौँला भनेर तपाईँहरू चाहिँ सोलु हाइड्रो पावर कम्पनीको सेयरबाट कतिसम्म पुग्छ भनेर धेरै लागेर यो कम्पनीको सेयरले धेरै काट्यो भने साथीहरू 4000 रुपियाँ काट्ला, न त त्यही पनि गाह्रै छ।
त्यस्तै अब हाम्रो दोस्रो कम्पनी साथीहरू पाल्पा सिमेन्ट कम्पनीको पनि आइपिओ बाँडफाँड भएको छ। धेरैजना साथीहरूलाई परेको छ, हाम्रो सब्सक्राइबर साथीहरूले कमेन्ट गर्नुभएको थियो, धेरैजनाले मलाई यति पऱ्यो भनेर लेख्नुभएको थियो। मलाई पनि कम्पनीको सेयर चाहिँ 3टा परेको थियो र जुन कम्पनीको सेयरमा चाहिँ 4,50,000 लगानीकर्ताले चाहिँ यो कम्पनीको सेयरले चाहिँ हिजो 10-10 किता आइपिओ बाँडफाँड गरेको छ। र अब तपाईँहरूलाई लाग्ला पाल्पा सिमेन्ट कम्पनीको सेयरमा पनि कति किताको कारोबार होला, कहिलेदेखि कारोबार होला होइन। यो कम्पनीमा के हुन्छ भन्दाखेरि चाहिँ वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि छुट्याएको 5,62,500 किता र सर्वसाधारण लगानीकर्ताको लागि छुट्याइएको 45 लाख किता गरेर तपाईँको 50,62,500 किताको यो नेप्सेमा कारोबार आउँदाखेरि चाहिँ के हुन्छ त, यसको पनि कारोबार गर्न मिल्छ। र साथीहरू शाह बिजन सरले लेख्नुभएको छ, मेरो नि कति हुन्छ होला, मैले त फर्स्ट टाइम भरेको, फर्स्ट टाइम पऱ्यो भनेर लेख्नुभएको थियो पाल्पा सिमेन्ट कम्पनी। अब यो पाल्पा सिमेन्ट कम्पनी त हाइड्रो पावर पनि होइन र यो कम्पनीको सेक्टरको कुरा गर्दाखेरि चाहिँ यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने कम्पनी हो। पाल्पा सिमेन्ट कम्पनी चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने हो। यो हाइड्रो पावर जस्तो कम्पनी त होइन। अब यो अलिकति के छ त किता यसको पनि बढी छ। किता बढी हुने बित्तिकै अलिकति नेप्सेमा के हुन्छ भन्दाखेरि चाहिँ जुनसुकै पनि कम्पनीको अलिकति किता बढी हुने बित्तिकै त्यो कम्पनीमा सप्लाई बढी आउँछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। र जसको इपिएसको बारेमा कुरा गर्दाखेरि यसको हामीले चाहिँ 81-82को इपिएस अनुसार चाहिँ यसको इपिएस 3.25 पैसा रहेको छ, बुक भ्यालु 119.65 पैसा रहेको छ। अब यो पाल्पा सिमेन्ट कम्पनीको फेरि फन्डामेन्टल रूपमा हेर्दाखेरि हामीले यो कम्पनीको सेयरमा 100 रुपियाँमा लगानी गरेको भने यो कम्पनीले चाहिँ हामीलाई 19 रुपियाँ त बढी चाहिँ फाइदा दिएको छ पहिले नै। यसको बुक भ्यालु चाहिँ 119.65 पैसा रहेको छ। कतिपय कम्पनीको हामीले आइपिओ भर्दाखेरि हामीले 90 रुपियाँ बुक भ्यालु भएको कम्पनी पनि हामीले 100 रुपियाँ हालेर भर्छौँ आइपिओ, कुनैको 95 हुँदा नि 100 रुपियाँ हालेर भर्दा उल्टै हामी कुनैमा 5 रुपियाँ माइनस खाएर सुरुमै आइपिओमै घाटामा गएको हुन्छ भने यो कम्पनीले चाहिँ पाल्पा सिमेन्ट कम्पनीले चाहिँ हामीलाई 19.65 पैसा नाफामै के गरेको छ त, उसले हामीलाई 100 रुपियाँमा आइपिओ दिएको थियो। अब यस्तो पनि हुन्छ। र यो कम्पनीको अब बुक भ्यालुको आधारमा चाहिँ यसको कारोबारलाई हेरौँ एकचोटि। यो पाल्पा सिमेन्ट कम्पनीको चाहिँ बुक भ्यालु 119.62 पैसा रहेको छ, जसको 3 गुणासम्म नेप्सेले के गर्छ त ओपनिङ रेन्ज तोकिने हुँदाखेरि यसको 358.86 पैसामा यसको पहिलो कारोबार भयो भने पनि 10 किता आइपिओ पाउने साथीहरूले पहिलो दिनमा नै 3588.6 पैसा पाउनुहुन्छ तपाईँहरूले। र रामकुमार सरले लेख्नुभएको छ कतिसम्म जाला भनेर लेख्नुभएको थियो। अब मैले अघि नै भनिसकेँ बुक भ्यालु 119.65 पैसा भएको कारणले गर्दाखेरि 119.65देखि तपाईँहरूको 358.86 पैसाको बिचमा यसको ओपनिङ रेन्ज तोकिनेछ। र पहिला त लगानीकर्ताहरूले कतिमा कारोबार गर्छन् भन्ने कुरामा पनि फरक पार्छ। जस्तै हाम्रो के थियो त होटल फरेस्ट इनको आइपिओ के भयो त 101मा पहिलो दिनमै कारोबार गरिदिए। अहिले हामीलाई के छ त अझै त्यो कम्पनीमा चाहिँ अब सर्किट हान्न अलिक त्यसले ढिलो गर्यो नि त, केही समय अब हामीले कुर्नु पर्यो। त्यो कारणले गर्दा कतिमा कारोबार हुन्छ त्योमा पनि भर पर्छ क्या। र साथीहरू अब तपाईँहरूलाई फेरि लाग्ला यो पाल्पा सिमेन्ट कम्पनी चाहिँ धेरैजनाले चाहिँ 10,000 20,000 पुग्छ भनेर लाउनु होला, त्यस्तो चाहिँ होइन। किन भन्दाखेरि यही सेक्टर अन्तर्गत पर्ने कम्पनीहरूलाई हेरौँ हामीले, जुन म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने हाम्रो यो घोराई सिमेन्टको मूल्य हेर्दा 448 छ। त्यस्तै तपाईँको सर्वोत्तम सिमेन्ट कम्पनीको मूल्य हेर्दा 902 छ। मैले चाहिँ यो गएको बिहिबारको नेप्सेको हेरेको है मूल्य। र शिवम सिमेन्ट कम्पनीको मूल्य हेर्दा चाहिँ हाम्रो 659 रुपियाँ रहेको छ। अब जसको बुक भ्यालु पाल्पाको भन्दा राम्रो छ, फेरि त्यो सबै कम्पनीहरूको चाहिँ के छ त मैले देखाएको तिनटै कम्पनीहरूको चाहिँ बुक भ्यालु पाल्पा सिमेन्टभन्दा राम्रो छ। अब पाल्पा सिमेन्टको के छ भन्दाखेरि चाहिँ आइपिओ तपाईँहरूलाई चाहिँ फेरि धेरैलाई लाग्ला 15,000 20,000 पुग्छ होला भनेर। अब यहीँ तपाईँले हेर्न सक्नुहुन्छ, यसको भन्दा मैले अघि भनेका तिनवटा कम्पनीहरूको बुक भ्यालु राम्रो छ, तर के छ त ती सबै कम्पनीको सेयर के छ त 1000 माथि कटेको छैनन् अहिले। पहिला त कट्यो होला नि, तर अहिले कटेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ धेरै माथि जान्छ जस्तो मलाई लाग्दैन यो कम्पनीको सेयर पनि। अब कम्पनीको फन्डामेन्टल हेर्दा राम्रो छ फेरि यो पाल्पा सिमेन्ट कम्पनीको ठिकै छ, अब यसलाई हामीले नराम्रो लिनु हुँदैन। नेप्सेमा लिस्टिङ भए पछाडि अब पुग्ने भनेको चाहिँ कति लाग्छ तपाईँहरूलाई होइन, तपाईँहरूले जति पनि अब राख्न त पाउनुभयो 20,000 30,000, तर मैले चाहिँ यो पाल्पा सिमेन्ट कम्पनीको सेयरबाट धेरै पुग्यो भने अहिले लगातारको वृद्धिको बारेमा मात्र कुरा गर्छु। यो कम्पनीको सेयरबाट हामीले नाफा खाने भनेको पाल्पा सिमेन्ट कम्पनीको सेयरबाट चाहिँ हामीले 7,000देखि 8,000सम्म धेरै राम्रो मूल्य हो। यदि त्यहाँसम्म पुगेन भने हामीले 6,000देखि 7,000सम्म चाहिँ नाफा खान सक्छौँ र त्योभन्दा माथि पुग्दैन अथवा त्योभन्दा माथि जाँदैन भन्ने कुरा हुँदैन, त्योभन्दा माथि पनि पुग्न सक्छ। तर स्ट्रङ टाइट होल्ड भएमा, अब नेप्सेमा रौनक छाएमा क्या, नेप्सेमा एकदम बुल मार्केट आएर होइन, अब बालेन सरकार त्यहाँ प्रधानमन्त्री भएमा नेप्सेमा पनि अब राम्रो मान्छेहरूले चाहिँ अब यसलाई ह्यान्डल गरेर नेप्सेलाई एकदम यसको पनि अब छ नि त छुट्टै नीति नियमहरू, यसलाई अलिकति लगानीकर्तालाई सहज बनाएर त्यस्तो भयो भने चाहिँ यो माथि जान पनि सक्छ। नत्र भने अहिलेको लगातारको वृद्धि भनेको तपाईँले धेरै एक्सपेक्ट गरेर ए पाल्पा सिमेन्ट परेको अरे मलाई 10,000 आउँछ भन्दा फेरि पैसा एक्स्ट्रा खर्च गरेर होइन पाल्पा सिमेन्ट आएपछि बेचेर दिन्छु भनेर त्यो कारोबार चाहिँ नगर्नु होला, किनभने त्यति धेरै माथि पुग्ने सम्भावना छैन साथीहरू। धेरै पुग्यो भने 6,000 देखि 7,000को बिचमा राख्नुहोस् लगातारको वृद्धि भनेर मैले भनिसकेको छु। र कहिलेदेखि कारोबारमा आउला, कहिले उस होला भन्दाखेरि चाहिँ अब यो कम्पनीको सेयर चाहिँ अब आउने वैशाखको हाम्रो नयाँ वर्षको 5-6 गतेभित्र सायद नेप्सेमा कारोबारमा आउला, किन भन्दाखेरि अलिकति प्रोसेस ढिलो हुन्छ नेप्सेमा डिम्याटमा आउन, ट्रान्सफर हुन, यो सिडिएसमा दर्ता हुन, यसमा विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्छ जुनसुकै कम्पनी पनि नेप्सेमा आउन र लिस्टिङ हुन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले अब यसको बारेमा फेरि अरू भिडियोहरू हेर्नै परेन। म तपाईँहरूलाई यो कम्पनी नेप्सेमा कारोबार हुनुभन्दा अगाडि तपाईँहरूलाई मैले जानकारी दिनेछु। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब।